2082 साल पोहोर ठिक एक वर्ष अगाडि 6 गतेको आमसभामा खर्च भएछ। हामीले अब हाम्रो आमसभामा यसरी हाम्रो के छ भने अब यसो खाजा नास्ताको व्यवस्था गर्ने चलन छ। त्यसमा हाम्रो एकमुष्ट रूपमा हाम्रो 40,380 रुपियाँ चाहिँ पोहोरको 6 गते आमसभामा खर्च भएछ। त्यो के केमा खर्च भयो भन्ने कुरा पनि म यहाँ राहको मासु 10,000, कुखुराको मासु 6,450, ब्याज खाता जुन हामीले लगाएछ अतिथिहरूले त्यसमा 2,010, नास्ता फाल्टै अब हाम्रो एकजना समिति बिहान अब त्यतिखेर चाहिँ खाना नखाइकन आएकोले तलतिर खाना खाजाको व्यवस्था 660, प्याज टमाटर 600, टेम्पो भाडा 1500, सामान लिनु र त्यो शनिबारको दिन जाँदा दुईजनाले खाजा नास्ता बजारमा खाएर 500, अनि सबै डिउ चिउरा के अरे भएको चिजहरू सबै डिउ चिउरा मसला जिरा यो सबै कुराहरूको गर्दाखेरि दोर्जा साहुकोबाट 18,630, डट पेन 30 रुपियाँ गरी जम्मा 40,380 रुपियाँ पैसा चाहिँ हाम्रो पोहोर आमसभाकै दिन खर्च भएको छ। त्यसै गरी 82 सालको अब बैठक बस्दाखेरि हामी के छ भने प्रत्येक बैठकै पछि हामी खाजा नास्ता खाने गर्छौँ। यसमा असारको बैठकमा 1570, चिन्डो निर्माणमा हामीले सहयोग गरेका छौँ। घाटा पऱ्यो भनेर त्यहाँ हामीले 20,000 सहयोग गऱ्यौँ यही हाम्रो कोषबाट। भदौको बैठकमा नास्ता 2490, कार्तिकमा 2320, शारदा आधारभूत विद्यालयलाई हिजो अस्तिको त्यो एउटा वार्षिक कार्यक्रममा सहयोग बापत हामीले 5,000 दियौँ। अनि बाँदर धपाउने सबैभन्दा मेन कुरा कृषकहरूलाई चाहिँ बाँदरले दुःख दियो। यो बाँदरलाई चाहिँ हाम्रो ठाउँबाट अलिकति खोला पारीसम्म अथवा टाढासम्म धपाउनको लागि जनशक्तिको आवश्यक पर्छ। त्यो जनशक्तिलाई केही खाजा नास्ताको समेत व्यवस्था गरिदिए हुन्थ्यो भन्ने खालको माग सबै उपभोक्ताहरूबाट आएको हुँदा माग त धेरै थियो, 40-50 हजारैको माग थियो, तर पनि हामीले उनीहरूलाई खाजा बापत 25,000 रुपियाँ हामीले पनि बाँदर धपाउन जाँदाखेरि गरेको बेलामा हिँडेको बेलामा खाजाको लागि भनेर 25,000 छुट्यायौँ। त्यस्तै दाउरा देखाउने जाँदा हामी समितिको साथीहरू एकै दिन दाउरा देखाउने भनेर जम्मा हाम्रो दुईवटा तिनवटा छ हाम्रो ब्लक, तिनैवटा ब्लकमा सबै घुमेर खाजा खाँदा हामी 1150को खाजा खाएका छौँ। अनि अलैँची अनुगमन हामीले जो जसले अलैँची लगाएको छौँ त्यो प्रत्येक उपभोक्ताको अलैँची बगानमा त्यो डाटाको लागि त्यहाँ कति अलैँची फलेको छ के छ त्यसको अनुगमन गर्नको लागि हामीले समिति गठन गरेका थियौँ। र त्यो समितिलाई अब बर्खाको बेलामा अब झरी बादलमा हिँड्दाखेरि उहाँहरूलाई पनि अलिकति केही होस् खाजा नास्ता भनेर 3,000 त्यहाँ खर्च गऱ्यौँ। अनि फागुनमा हाम्रो अस्ति निकै ठुलो जमात पनि थियो, भेला पनि थियो र धेरै खाजा खाने मान्छेको घुइँचो पनि थियो। सायद पल्लोमा अब खाजा खाँदाखेरिको त्यहाँ घुइँचोमा आउने हुने महानुभावहरू थियो भने सायद उहाँलाई पनि थाहा छ। त्यतिखेर हामीले 3900को खाएछौँ। वैशाखमा नास्ता हिजो अस्ति 1520को, पौषमा हामीले 2128को गरी जम्मा हामीले हाम्रो खर्च 1,08,458 रुपियाँ चाहिँ हाम्रो खर्च भएछ। र हाम्रो अहिलेसम्म हाम्रो लगानी भनेको 5,06,43,648मा हाम्रो खर्च 1,08,458 घटाएर बाँकी रहेको रकम हामी सबै उपभोक्ताहरूले ऋणमा लगेको छौँ। र 6,43,648मा हाम्रो 1,08,458 घटाएर बाँकी रहेको रकम हाम्रो सबै उपभोक्ताहरूसँग छ। हामी सबैले कसैले 10,000, कसैले 15,000, कसैले 5,000, कसैले 2,000 भनेर हाम्रो त्यो सबै कोषबाट लगानी भएको छ। र अब मैले आजको यो आर्थिक आय व्ययको बारेमा मैले